सारा पाठशालाको आजको भिडियोमा तपाईलाई स्वागत छ। स्क्रिनमा देख्न सक्नुहुन्छ, आज यस भिडियोमा पनि हामी नेपाल विद्युत प्राधिकरण लेखा तथा प्रशासनको संयुक्त पत्र हो पहिलो पत्र। दुई पहिलो पत्रमा सोध्न सक्ने म्याथका चारवटा क्वेसनहरू हेर्नेछौँ। तपाईहरुको जम्मा म्याथ 25 मार्क्स हो, त्यसमा 5वटा एमसीक्यू हो, 4वटा चाहिँ लङ क्वेसन हो। त्यो चारवटा लङ क्वेसनको सेट चाहिँ मैले यस भिडियोमा तयार गरेको छु। तपाईहरुलाई यही मोडलको क्वेसन आउँछ। साथै यो चाहिँ तह 5 को तपाईहरुको एक्जाम आउँदैछ त्यसको लागि हो, तर यो चाहिँ तह 4 को लागि पनि यही किसिमको क्वेसनहरू आउने हुन्। सेट यही हो। तपाईहरुले यति यो खालको क्वेसनहरू प्र्याक्टिस गरेर जानुभयो भने त्यसले 5लाई पनि भ्याउँछ, 4लाई पनि भ्याउँछ, अन्य कम्पिटेटिभ एक्जामहरूलाई पनि भ्याउने भइहाल्यो। पहिलो क्वेसन हेरौँ। हर्क बालेन भन्दा दोब्बर क्षमतावान छ, अथवा हर्कले चाहिँ जस्तै बालेनले एउटा काम सक्दाखेरि हर्कले चाहिँ कतिवटा काम सक्छ, दुईटा काम गर्न सक्छ भनेको ऊ त दोब्बर क्षमतावान छ। सो कुनै काम गर्न चाहिँ हर्क बालेनलाई, बालेन र हर्क कुनै काम गर्न बालेनलाई 2 दिन लाग्छ भने हर्कले चाहिँ डबल काम गर्छ कि, भनेको एक दिनमै भ्याइदिन्छ। बालेनलाई 2 दिन गर्न लाग्ने काम हर्कले चाहिँ कति दिनमा भ्याइदिन्छ, एक दिनमै भ्याइदिन्छ। त्यही भएर त बालेनले 2 दिनमा एउटा काम सक्छ, हर्कले चाहिँ 2 दिनमा एक दिनमा एउटा काम सक्ने हुनाले 2 दिनमा दुईटा काम सक्दिन्छ। त्यही भएर दोब्बर काम भनेको। यदि दुवै मिली चाहिँ एउटा पर्खाल दुवै मिलेर चाहिँ 24 दिनमा तयार गर्न सक्छन्, दुईजनाले सँगै काम गरे भने। एक्लै एक्लै कति दिनमा गर्न सक्छन्, दुईटाले अब एक्लै एक्लै चाहिँ कति दिनमा त्यो पर्खाल बनाउन सक्छन् चाहिँ हामीले यहाँ निकाल्नु छ। मानौँ सुरुमा हर्कले हामीलाई थाहा छैन, मानौँ है एक दिन ए एक्स दिन, एक्स दिनमा एक पर्खाल बनाउँछ अथवा बनाउन सक्छ, लगाउन सक्छ। हर्कले एक्स दिनमा भने एक दिनमा चाहिँ कति छ, एक दिनमा एक्स दिनभन्दा एक दिन, एक दिन भनेको युनिट, युनिटमा आउँदा जहिले पनि डिभाइड गर्नुपर्छ, केले, यही जति दिन्छ त्यसले एक्स पर्खाल बनाउँछ। त्यस्तै बालेनले यो एउटा काम एक्स दिनमा गर्छ भने, एउटा काम एक्स दिनमा गर्छ भने, हर्कले एक्स दिनमा गर्छ भने बालेनलाई कति लाग्छ, 2x लाग्छ, किनकि बालेन चाहिँ हर्कले भन्दा थोरै गर्छ, उसलाई चाहिँ एउटै काम गर्न पनि धेरै लाग्छ, कतिले दोब्बरले धेरै लाग्छ, दोब्बर टाइम लाग्छ। हर्क बालेन भन्दा दोब्बर क्षमतावान हुनु बालेनलाई हर्कलाई भन्दा दोब्बर समय लाग्नु हो नि त। दिनमा एक पर्खाल बनाउँछ। अब बालेनले एक दिनमा चाहिँ कति बनाउँछ, एक दिनमा यहाँ पनि एकमा आउँदा डिभाइडमा आउनु पर्यो, 1/2x पर्खाल बनाउँछ। दुइटैको हामीले एक एक निकाल्यौँ। दुइटैको एक एक निकालिसकेपछि अब हामी के गर्छौँ, दुइटैले चाहिँ एक दिनमा कति गर्छ भन्छौँ। अब दुवैले एक दिनमा, दुवैले भनेको बालेन प्लस हर्कले है, दुवैले एक दिनमा चाहिँ कति काम गर्छन्, दुइटैले एक दिनमा गरेको कामलाई जोड्ने भनेको 1/x plus 1/2x is equals to 2x LCM आइहाल्यो। एक्स एक्स क्यान्सल भइसकेपछि यो 1 यो 2 रह्यो, यो 2ले चाहिँ यो 1लाई बाँकी मल्टिप्लाई गर्छ, 2x 2x cancel भएपछि 1 डाइरेक्ट लेख्यो, is equals to 3/2x पर्खाल बनाउँछ। कति दिनमा, एक दिनमा चाहिँ यति बनाउने रहेछ। तर अब दुवै मिली चाहिँ पर्खाल चाहिँ एक दिनमा बनाउन सक्छन् भनेको छ।
त्यसो एक पर्खाल चाहिँ कति दिनमा बनाउन सक्छन् त? एक पर्खाल यहाँ चाहिँ एक पर्खाल चाहिँ 24 दिन भनेको छ है। 24 दिनमा दुवैले अथवा दुवै मिली 24 दिनमा एक दिनमा भन्दा धेरै बनाउँछन् कि थोरै बनाउँछन्? एक दिनमा भन्दा धेरै एक दिनमा भन्दा धेरै काम गर्छन्। धेरै काम गरेपछि 3/2x into यो 24ले चाहिँ मल्टिप्लाई गर्नु पर्यो, is equals to यसले यसलाई 12 चोटि काट्छ, 12 3 36, 36 डिभाइडेड बाई x पर्खाल बनाउँछ भयो। अब प्रश्न अनुसार चाहिँ के भयो भने, प्रश्न अनुसार चाहिँ हामीले यहाँ यो 24 दिनमा कति काम गर्छन् भनेर निकाल्यौँ। 24 दिनमा कति काम गर्छ? 36/x काम गर्छन् दुइटै मिलेर। तर प्रश्नले चाहिँ 24 दिनमा चाहिँ त्यो पर्खाल बनाइसक्छन्, दुवै मिली कुनै पर्खाल 24 दिनमा बनाइसक्छन् भनेको त्यो पर्खाल भनेको कतिवटा पर्खाल? एउटा पर्खाल भनेको यो 36/x को भेल्यु चाहिँ 1सँग इक्वल हुनु पर्यो, किनकि 24 दिनमा एउटा पर्खाल बनाइसक्ने हो। अब क्रस मल्टिप्लिकेसन गर्दाखेरि x is equals to 36 days आयो। भनेपछि हर्कले कति दिनमा त्यो पर्खाल बनाउन सक्ने रहेछ? देयरफर हर्कले x दिनमा हो नि त, x दिन भनेको कति दिन हो? 36, 36 दिनमा। र बालेनले चाहिँ अब कति दिनमा? 2x, बालेनले त 2x दिन हो, 36 दुना 72, 72 दिनमा एक्ला एक्लै उक्त पर्खाल बनाउन सक्छन्। यो चाहिँ हाम्रो एन्सर भयो। यो तपाईँले मेन याद गर्ने भनेको यो लेट गर्नेमा है, कसलाई चाहिँ एक्स कसलाई चाहिँ 2x गर्ने हो भन्ने कुरा चाहिँ अलिकति ख्याल गर्नु होला। यति भएपछि यो केही पनि छैन। यति गरेपछि 5 मार्क्स तपाईँहरूको कहीँ जाँदैन। ल्याङ्ग्वेज पनि यसको मिलाउने यति नै, यसमा धेरै ल्याङ्ग्वेजमा पनि जानु पर्दैन। अब यो अर्को क्वेसन चाहिँ प्रोफिट एन्ड लसबाट रहेको छ, रवि दाई सम्बन्धी। सोलुसन, रविले दुईवटा रेडियो रु 5000मा किनेछ भनेको यो दुईवटा रेडियोको मूल्य हो। यहाँ दुईवटा रेडियोको मूल्य कति छ? दुईवटा रेडियोको मूल्य रु 5000 छ। अब हामीले मानौँ, हामीले चाहिँ यहाँ दुईवटा रेडियो छ, दुईवटा रेडियोको प्राइस चाहिँ अब फरक फरक छ कि कतिमा किन्यो हामीलाई थाहा छैन, दुईटैको प्राइस चाहिँ फरक फरक छ भनेपछि अब पहिलो रेडियोको सिपी भनेको क्रय मूल्य कति हो? आरएसएक्स, यसलाई चाहिँ हामीले मान्ने हो, CP1 गरौँ यसलाई। त्यसपछि दोस्रो रेडियोको CP2 गरौँ यसलाई, यो चाहिँ कति हुन्छ? रु एउटाको एक्स भइसकेपछि अर्को कति हुन्छ? दुईटैकोबाट पहिलोकोलाई घटाइयो भने दोस्रोको आउँछ। जस्तै दुईटा रेडियोको चाहिँ 5000 छ, पहिलोको चाहिँ 3000 भयो भने अब दोस्रोको हामी कसरी निकाल्छौँ? 5000मा 3000 घटाउँछौँ, 2000 आउँछ। तर यहाँ चाहिँ पहिलो कति छ? एक्स छ। एक्स भएपछि 5000बाट चाहिँ हामीले कति घटाउनु पर्यो? 5000बाट एक्सलाई चाहिँ घटाउनु पर्यो। यो चाहिँ दोस्रोको प्राइस भयो। अब पहिलो रेडियोलाई चाहिँ यहाँनिर के भनेको छ? उसले एउटामा 12% नोक्सान, पहिलोमा चाहिँ 12% र अर्कोमा 8% नाफा हुने गरी बेच्दा पहिलोमा चाहिँ 12% नोक्सान भएछ। पहिलो रेडियोमा नोक्सान is equals to 12% छ। देयरफर यहाँबाट हामी के निकाल्न सक्छौँ? SP1 निकाल्न सक्छौँ। यो कतिमा बेच्यो त? SP1 is equals to CP1 minus 12% of CP1। यो लस, नोक्सान भनेको लस, लस भएपछि चाहिँ घटाइन्छ हैन। Is equals to यो भनेको x हो, CP1 भनेको माइनस 12 डिभाइडेड बाई 100 इन्टु x हुन्छ, is equals to x minus 0.12 x हुन्छ, is equals to minus 0.88 x हुन्छ। यो चाहिँ हाम्रो SP1 भयो। अब फेरि दोस्रो रेडियोमा चाहिँ प्रोफिट छ, दोस्रो रेडियोको नाफा अथवा P percentage is equals to कति छ? 8% छ। अब अथवा देयरफर SP2 चाहिँ कति हुन्छ? अब SP2 कति हुन्छ? SP2 is equals to CP2 plus profit भएपछि plus 8% of CP2, profit भनेको 8% छ। अर SP2लाई यहीँ राखेर डाइरेक्ट गरिदिउँ। CP2 भनेको कति छ हाम्रो? 5000 माइनस x plus 8 divided by 100% हटाउन 5000 माइनस x भयो यहाँ पनि, is equals to 5000 minus x plus यो 0.8 हुन्छ। 0.8 ले चाहिँ 5000लाई गर्दाखेरि यो भनेको 4000 भयो। 4000 माइनस यो भनेको चाहिँ कति हुन्छ? 0 पोइन्ट ए यो चाहिँ 400 मात्र हुन्छ है, 400 मात्र। 20 20 क्यान्सल, 58 जा 400 माइनस 0.08 x हुने रहेछ, is equals to यो भनेको 5400 माइनस 1.08 x भयो। यो चाहिँ SP2 भयो। अब हाम्रो प्रश्नले चाहिँ के भनेको छ भने, हाम्रो प्रश्नले चाहिँ प्रश्न पढ्नु भयो भने तपाईँले थाहा हुन्छ, हाम्रो प्रश्नले चाहिँ समग्रमा नाफा वा नोक्सान केही भएन भन्यो। यसले समग्रमा चाहिँ नाफा र नोक्सान केही भएन भनेको कस्ट प्राइस जति थियो सेलिङ प्राइस पनि त्यति नै भयो। जस्तै हाम्रो समग्र कस्ट प्राइस के हो? प्रश्न अनुसार हामी गयौँ भने सिपी हो, हाम्रो कस्ट प्राइस चाहिँ सिपी हो, यहाँ दुइटैको कस्ट आयो। तर सेलिङ प्राइस भनेको चाहिँ दुइटैलाई हामीले डिफ्रेन्ट डिफ्रेन्टमा बेच्यौँ, SP1 plus SP2 गऱ्यौँ, यो किनेको प्राइस र बेचेको प्राइस बराबर आयो अरे कि। अब यसलाई हामीले के गर्नु पर्यो? सल्भ गर्नु पर्यो। सिपी भनेको 5000 छँदैछ, is equals to SP1 भनेको माइनस 0 पोइन्ट, सरी यो माइनस होइन है, यो प्लस हो, यो यहाँ त 1बाट घटाएको हो नि त, 0.88 x। अब SP2 भनेको चाहिँ प्लस 5400 माइनस 1.08 x छ। अब यसलाई चाहिँ हामीले सल्भ गर्नु पर्यो। यहाँ ठाउँ सकिएकोले यहाँ अलिकति म यसलाई गर्ने ठाउँ झिक्छु। अब यसलाई सल्भ गर्नु, यसको सल्भ गर्दा x को भेल्यु आउँछ, x को भेल्यु जति आयो हाम्रो एन्सर त्यति नै भयो। प्रत्येक रेडियोको हामीले CP1 र CP2 नै निकाल्नु छ है, हामीले चाहिँ दुइटै निकाल्नु छ, CP1 and CP2 दुइटै निकाल्नु छ। अब मैले यसलाई यता ल्याएको है, अब यसलाई यता ल्याएको 500 माइनस 5400, मैले यसलाई अगाडि ल्याएर घटाइदिएँ। अब यो घटाउँदाखेरि चाहिँ हाम्रो 0 माइनस 0.20x भयो होइन, 20x भयो। अब यो माइनस भएकोलाई मैले अगाडि ल्याएर यसलाई 0.20x गरेर प्लस बनाएँ, यो पनि घटाउँदा माइनस 400 हुन्छ, यता गएर मैले प्लस 400 बनाएँ। और x is equals to कति हुन्छ अब 400 डिभाइडेड बाई 0.20 हुन्छ। यो भनेको कति हो, डिभाइड गर्दा एन्सर कति आउँछ, 2000 आउँछ, रु 2000 आउँछ। भनेपछि पहिलो रेडियोको मूल्य कति रहेछ, दियरफर पहिलो रेडियोको क्रम कति रहेछ, एक्स हो नि त, एक्सको भेल्यु कति आयो 2000। अब दोस्रो रेडियोको क्रम भनेको कति हो, 5000 माइनस एक्स हो, अथवा 5000 माइनस एक्स भनेको 2000 is equals to रु 3000। यो चाहिँ हाम्रो 2000, यो 2000 र यो 3000 चाहिँ हाम्रो के भयो, एन्सर भयो। यसको गर्ने यति नै हो, यसको यति गरियो भने 5 मार्क्स गोजीमा। तेस्रो क्वेसन, यो पनि एकदम सजिलो छ। यो चाहिँ अनुपातबाट छ, अनुपात र समानुपात भन्छौँ होइन, रेसियो एन्ड प्रोपोर्सन। अब यो चाहिँ उमेर सम्बन्धी छ, अनुपात दिएको छ, दुईजनाको उमेरको कुरा गरेको छ यसले। दिपेन्द्र र नवराजको हालको उमेर 6:7 छ। हालको उमेर मानौँ दिपेन्द्र र नवराजको हालको उमेर क्रमशः 6:7 भनेपछि यो 6 कसको उमेरको अनुपात हो, दिपेन्द्रको। भनेपछि 6 उसको अनुपात भएपछि यसलाई हामी 6x गर्छौँ, यो दिपेन्द्रको उमेर हो। र नवराजको अनुपात कति हो, 7 हो। भनेपछि यसलाई चाहिँ हामी 7x गर्छौँ रहेको छ। यति भइसकेपछि यदि 6 वर्षपछि, यो अहिलेको अनुपात हो, यो चाहिँ उनीहरूको अहिलेको अनुपात हो। अब प्रश्नले के भनौँ, 6 वर्षपछि भनेको 6 वर्ष आउने नै छ, 6 वर्ष प्लस पछि भनेको प्लस 6 वर्ष भनेको अहिलेदेखि प्लस 6 वर्षमा होइन के हुन्छ, यदि 6 वर्षपछि उनीहरूको उमेरको अनुपात 8:9 हुन्छ भनेको अनुपात भनिसकेपछि 8/9 हुन्छ। 8/9 चाहिँ यिनीहरूको उमेरको अनुपात हुन्छ। कहिले, 6 वर्षपछि। 6 वर्षपछि दिपेन्द्रको उमेर कति हुन्छ, दिपेन्द्रको अहिलेको उमेर 6x को 6 वर्षपछि अरू 6 वर्ष थपिन्छ। त्यस्तै नवराजको अहिलेको कति हो, 7x हो। ऊ पनि अब फेरि कतिले बढ्छ, 6ले नै बढ्छ। यदि दुइटैले 6ले बढ्दाखेरि यिनीहरूको नयाँ अनुपात चाहिँ यो हुने रहेछ। अब यसलाई नै हामीले सल्भ गर्ने हो। अब यसलाई क्रस मल्टिप्लिकेसन गरौँ। क्रस मल्टिप्लिकेसन गरिसकेपछि यसको एन्सर आइहाल्छ। 8ले 7लाई, 8 7 कति हो, 56 होइन, 56x plus 8ले फेरि यो 6लाई पनि गर्नु पर्यो, 8 छका 48 इक्वल्स यो 9ले फेरि 6लाई 54x, फेरि यो 9ले यो 6लाई प्लस 54 भयो। अब 56x यो एक्स टर्मलाई अगाडि ल्याएर घटाउँ, is equals to 54 minus यो 48लाई पछाडि लगेर घटाउँ। यो भनेको 2x is equals to यो भनेको कति आयो, यो भनेको चाहिँ 6 आयो।
Or x is equals to 2 हुन्छ भनेको यो 2 ले चाहिँ यसलाई डिभाइड गर्दा सरी 3 हुन्छ, x को भ्यालु 3 आयो। त्यसो भए देयरफर दिपेन्द्रको उमेर कति रहेछ? दिपेन्द्रको उमेर भनेको 6x हो। 6x भनेको 6 into 3 is equals to 18 वर्ष। त्यस्तै अर्को कसको उमेर? नवराजको उमेर is equals to कति छ? 7x छ। 7x भनेको 7 into 3 is equals to 21 years छ। यो चाहिँ यसको एन्सर भयो। तपाईले यति गरिसक्दा यसको नि 5 मार्क्स तपाईको खल्तीमा आयो। यो चाहिँ सिम्पल इन्ट्रेस्टबाट छ। क्वेसन हेर्दा एकदम सजिलो छ, गर्न पनि सजिलो छ, तर थोरै ट्रिकी छ। तपाईलाई यो जुन यो दिया छ यो क्वेसन, तपाईले यहाँ प्रति महिना रु 2 को ब्याज दरले, यो ब्याज दर दिएको, यो ब्याज दर त तर हामीलाई पर्सेन्टेजमा चाहिन्थ्यो, यसले पर्सेन्टेजमा दिएन। यहीबाट हामीले प्रतिशत निकाल्नुपर्छ। सुरुमा के निकाल्नु पर्यो? प्रतिशत। यस्तो 2 रुपैयाँको चाहिँ 3 पैसा ब्याज आउँछ अरे। यसले भनेको प्रति महिना एक महिनामा 2 रुपियाँको 3 पैसा चाहिँ ब्याज आउँछ अरे। यो ब्याज दर चाहिँ कति हो भनेर हामीले निकाल्नु पर्यो। त्यही भएर सुरुमै हामी के गर्छौँ, यहाँ ब्याज दरका लागि चाहिँ हामी के गर्छौँ, ब्याज दरका लागि सावा भनेको चाहिँ कति छ? सावा भनेको 2 रुपियाँ छ। यहाँनिर यो भनेको पी हो, 2 रुपियाँ छ, किनकि 2 रुपियाँ चाहिँ ब्याज कति लाग्ने हो? 3 लाग्ने हो। अब ब्याज चाहिँ कति छ? ब्याज 3 रुपियाँ होइन 3 पैसा छ है। ब्याज I is equals to 3 पैसा छ। पैसालाई रुपियाँमा लानु पर्यो। पैसालाई रुपियाँमा लान कतिले डिभाइड गर्ने हो? पैसालाई जहिले पनि रुपियाँमा लान 100ले डिभाइड गर्ने, यो रुपियाँमा गयो। अब समय T is equals to कति छ? प्रति महिना भनेको एक महिना भनेको 1 मन्थ भनेको 1 मन्थलाई पनि हामीले केमा लानुपर्छ? इयरमा लानुपर्छ। हाम्रो ब्याज काउन्टको लागि के चाहिन्छ? समय वर्षमा चाहिन्छ। ब्याज भनेको रुपैयाँमा हामी एउटै करेन्सीमा पैसा छ भने पैसा, रुपैयाँ छ भने रुपैयाँ, करेन्सी सेम हुनुपर्छ हैन। ब्याज दर प्रतिशतमा चाहिन्छ। त्यसो समय 1 मन्थ, 1 मन्थलाई इयरमा लाँदा कति महिना हुन्छ एक वर्षमा? 12 भनेपछि यसलाई 12ले डिभाइड गर्नु पर्यो, यो इयर्समा गयो। यति गइसकेपछि चाहिँ अब हामीले के गर्न सक्यौँ? अब ब्याज दर निकाल्न सक्यौँ। अब ब्याज दर R is equals to, ब्याज दरको फर्मुला के हो? I into 100 divided by P into T हो हैन। I को फर्मुला के हुन्छ? P into T into R by 100 हुन्छ। यो एउटा फर्मुला थाहा भइसकेपछि यहाँ हामीले R निकाल्नु पर्यो। यो R निकाल्नु पर्यो भने यो 100 डिभाइडमा भएको मल्टिप्लाईमा जान्छ, यो दुईटा जुन मल्टिप्लाईमा छन् यो डिभाइडमा आउँछन्। यो फर्मुला यसरी सेट हुन्छ। जुन पनि फर्मुला तपाईले यसरी नै पत्ता लगाउन सक्नुहुन्छ। Is equals to I भनेको कति छ? I भनेको ब्याज हो, यो भनेको 3/100 छ इन्टु 100 भइहाल्यो, डिभाइड बाई P कति छ? P भनेको 2 छ इन्टु T कति छ? T भनेको 1/12 छ। हो, यो 100/100 क्यान्सल भयो, माथि 3 रह्यो। यो जुन डिनोमिनेटरको पनि डिनोमिनेटर छ यो माथि जान्छ, डिभाइड बाई यहाँ 2 छ, 2ले 12लाई, 2ले 12लाई 6, 6 3 18 भनेपछि ब्याज दर चाहिँ कति रहेछ? 18% रहेछ। कति रहेछ? 18%। हामीले ब्याज दर निकाल्यौँ। अब चाहिँ यता लाग्ने ब्याज दर हामीलाई योबाट चाहिँ हामीले ब्याज दर निकाल्यौँ। अब चाहिँ हामी मुख्य काममा प्रवेश गरौँ। रु 8000 को 4 वर्षको साधारण ब्याज रु 8000। अब फेरि सावा is equals to कति छ? सावा P is equals to रु 8000 छ। ब्याजदर हामी यही युज गर्छौँ, यत्रो देर ब्याजदर, यही ब्याजदर भनेको चाहिँ प्रति महिना रु 2 को 3 पैसा ब्याजदर, ब्याजदर यही हो। ब्याजदर are is equals to 18%, समय चाहिँ अब 4 वर्ष भनौँ, समय T is equals to 4 years। हामीलाई थाहा छ फर्मुला के हुन्छ, हामीलाई थाहा छ साधारण ब्याज यसलाई एसआईले जनाउँदा पनि भयो, आईले जनाउँदा पनि भयो, सिम्पल इन्ट्रेस्ट अथवा इन्ट्रेस्ट भन्ने एउटै हो। P into T into R divided by 100। P भनेको कति छ? P भनेको हाम्रो 8000 छ। अब हामीले यहाँ भएको राख्छौँ सबै, 8000 इन्टु T कति छ? T भनेको 4 वर्ष छ र R कति छ? R भनेको 18 छ, डिभाइडेड बाई 100 हुन्छ। यो दुईटा जिरो र यो दुईटा जिरो क्यान्सल, बाँकी भएकोलाई मल्टिप्लाई गरियो भने कति आउँछ एन्सर? बाँकी भएकोलाई मल्टिप्लाई गरियो भने 5760 आउँछ। यो चाहिँ साधारण ब्याज भयो र यति नै हाम्रो एन्सर पनि भयो। तपाईँले यति गर्नुभयो भने यसको पनि 5 मार्क्स कहीँ गएन। हस् त, हामीले चारवटा क्वेसनको सोलुसन यस भिडियोमा गऱ्यौँ। कस्तो लाग्यो प्रतिक्रिया अवश्य जनाउनु होला। तपाईँहरूले प्रतिक्रिया जनाउँदाखेरि चाहिँ त्यसले ऊर्जाको पनि काम गर्छ एउटा। अर्को चाहिँ ए मेरो भिडियोले अलिअलि ठाउँ पाउँदै रहेछ है भन्ने पनि लाग्छ। त्यसले गर्दा तपाईँहरूको एउटा थम्स अपको पनि ठुलो भ्यालु हुन्छ। साथै हामी टेलिग्राममा नि छौँ, टेलिग्राममा जोडिनु होला। टेलिग्राममा चाहिँ म बारम्बार जोडिनु होला भनी पनि रहन्छु प्रत्येक भिडियोमा नछुटाइ, किन भन्दा त्यहाँ चाहिँ तपाईँहरूको लागि नोट उपलब्ध हुन्छ, विभिन्न पत्र पत्रिका आएका तपाईँलाई काम लाग्ने लेखहरू आउँछन्, ती त्यहाँनिर राख्छौँ होइन। लोकसेवाका सामग्रीदेखि लिएर क्वेसन पेपरहरू, ओल्ड क्वेसन पेपरहरूदेखि धेरै क्वेसनहरू चिजहरू चाहिँ त्यहाँ आउने भएकोले टेलिग्राममा जोडिनु होला। लिङ्क डिस्क्रिप्सनमा छ, टेलिग्रामको लिङ्क सँगसँगै फेसबुकको पनि छ, इन्स्टाको पनि छ, मन लाग्यो भने त्यता पनि जोडिन सक्नुभयो। र यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब चाहिँ गरिहाल्नु होला, भिडियोलाई लाइक गर्नु होला, साथीभाइहरूलाई पनि ल है यो च्यानल चाहिँ राम्रो छ यदि मनपर्छ भने भनेर सब्सक्राइब गर्न लाउनु होला। यस भिडियोमा यति नै, अर्को भिडियोमा भेटौँला। Good night.